अब कति राख्ने?
एक हप्ता जति।
एक हप्ता? ल, एक हप्तामा पाक्छ अरे।
यस्तो छ नि, यो सबै उडी जान्छ क्या।
एक हप्तामा काट्नुहुन्छ अरे साथीहरू धान। निरीक्षण गराउनु ल्याएको मेरी श्रीमतीलाई, शिवकुमारीलाई। ल, तर यो बिचबिचको पानी चाहिँ कटाइदिनु पर्यो। धान पाक्यो, राम्रै हुँदो रहेछ होइन त? यो पनि अब भात
भात कस्तो
विचार गर्न बाँकी छ भात। ल साथीहरू, यस्तो छ। यो भौडीको पनि उठ्ठो धान। ल साथीहरू, धान ठिक ठिकै छ भात खानलाई। अब यो काटेपछि चाहिँ तोरी मकै, एकपट्टि मकै एकपट्टि तोरी लाउने योजनामा छु साथीहरू। किनभने तोरी तेल खानलाई चाहिन्छ, मकै गाई बस्तुलाई आफूलाई ढिँडो रोटो खान, अनि मकै हरियो घोगा पनि बिक्छ, घोगामा राम्रो पैसा छ साथीहरू। आज त्यो सुशीला बोलाएर भए पनि त्यो मकै रोप्नुपर्छ है। एक पावा ल्याएको 600 रुपियाँ किलो अरे, 150को। गाईलाई घाँस पनि हुन्छ, खाना पनि हुन्छ। ल, हिजोको मेरो काम चाहिँ यहाँ यस्तो छ साथीहरू, यी यस्तो छ। यसलाई खारेर यो लेभलको खेत बनाउने योजनामा छु। अनि उता खाल्डो पनि पुर्ने, यता माथिल्लोपट्टि बाँध पनि लगाउने। यस्तो छ गिटी। अनि यसलाई चाहिँ खाल्डा खुल्डीमा पुरेर, अहिले पुरेको चाहिँ चिसो अनि मजाले थिचिएर बस्छ। पछि चाहिँ हिउँदमा चाहिँ फुको हुन्छ, फुकोमा लगाएको चाहिँ पानी परेपछि लतक्क गल्छ र सुइत्तै बगाउनु बेर छैन। ल, मौसम यस्तो छ है साथीहरू, चौदण्डी गढी, यो वार्ड नम्बर 6 मै पर्छ, द्वार खोला। कतै विनाश कतै उकास। मेरो चाहिँ यहाँ मजाले मदम हुलेको छ, हेरौँ।
खोलाकै छेउको।
खोलामै छ, खोलाको छेउमै उक्सिँदैछ, किनभने पल्लै छेउमा ऊ पर त्यो रुखहरू देखिएको ठाउँबाटै खोला कुद्दै थियो मैले किन्दाखेरि। अहिले मैले छेक्दै छेक्दै थुन्दै थुन्दै अलिअलि अलिअलि गर्दै निकै उकासिसकेको अवस्था छ साथीहरू।
लो गुड मर्निङ साथीहरू, शुभ प्रभात। आज उको जेठा गाँसा लाम्सी मिखातेको नि कुचिपा पक्री बालाङसे ऐना जेठा खोनि तापसेको गाँसा लाम्सी तिर्जुगातिर। ए ल ल, के भएन ताताङ कैकालामी इदानी। ल त है साथीहरू, यो हेर्नुहोस् हाम्रो अकबरेको बोट रातै पाकेछ नि।
रातो पाकेछ। अनि यहाँ घिरौँला पनि छ, घिरौँला अकबरे आज टिप्दैछु। दुईजना जान्छ को ऊ मात्रै जान्छ को? दुईजनै हो। त्यो ऊ पनि जान्छ के जाति अरे त्यो नानीको नाम? घिरौँला उसको रानीटारतिरको नेवारको हौ। बस्दैन। थुप्रै थुप्रै पो देख्दै थिएँ त अस्ति त घिरौँला मसिन्डाको छैन त। अकबरे चाहिँ यति भयो, घिरौँला चाहिँ भेटिनँ। आज टन्टलापुर घाम लागिरहेछ मजाले। यहाँ चाहिँ सागहरू छ है, तोरीको साग, मुला, रायो हानेको उम्रिराखेको छ थुप्रै। रायो, तोरी, मुला सब रायो तोरी सब। यो भदैनी बुवाले छरेको। यहाँ चाहिँ ठुलो छोरीले कोपीको बिउहरू पठाइदिएको थियो र यहाँ हानेको छु। यो फुलकोपीको यहाँ, यो बन्दाको यहाँ, अनि कुन कुन उम्रिँदैन त्यहाँ चिनो राख्ने भनेको चाहिँ। अनि फुलकोपीको फुलकोपीकै बिउ राखिदिएको छु प्याकेट, बन्दाको बन्दाई। यहाँ यो के पो रायो नै हो क्या र। अनि यहाँ पाक्चौरा हो, यहाँ ब्रोकाउली, यसमा ब्रोकाउलीको यस्तो छ है हजुर।
तिहारै आयो लौ झिलिमिली, सुन हजुर लक्ष्मी आइन् आँगन। हेर्नुहोस् है, तिहार आयो, तिहार आयो। ए मुसुरीको दाल पकाउनु पर्यो आज है। यहाँ मुसुरीको दाल, यसमा चाहिँ यो साग पकाउँछु। सागमा यो भटुल लाउँछु। दालमा चाहिँ लसुन र प्याज फुराउँछु। सागमा चाहिँ हल्का जुमानो फुराउनु पर्यो, जुमानो। नुन, हर्दी अनि बिर्को लाउने, बिर्को लगाइदिन्छु, चाहिँ साग लगाइदिन्छु। दाल पाएको। अब मकैको भात पकाउँछु। मकैको भात र यो मिसमास तोरी लट्टे सुरुवालीको सागसँग खाने हो मकैको भात। दाल पाएको।
रातो भाले चाहिएमा सम्पर्क गर्नुहोला। रातो भाले। लु। हेलो, नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो
दसैँको च्वाचे।
दसैँको चुवाची चाहिँ अनि यहाँ मकैको भात, चामलको भात, अनि सिद्रा र फर्सी, अनि मुसुरीको दाल, अनि यो मिक्स मास तरको साग, तोरी, सुरुवाले के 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 के, अनि यहाँ धनियाँ लगाएको चटनी, बर्मा धनियाँ।
तोरी सुरुवाले के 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 अनि लट्टे। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, अस्तिको झरीले हामी अलिअलि अलिअलि तङ्ग्रिँदैछौँ। धान पाक्नै लागेको छ, तपाईँहरूलाई देखाउनेछौँ। धान काट्न पर्नेछ अब, अन्य धानहरू पसाउनलाई तयार तयार परिरहेछ। हामी सन्चै छौँ। यहाँहरूलाई के छ कुन्नी गाथमा आराम कुशल, हामीलाई आशा छ यहाँहरू सम्पूर्णलाई आरामै होला। भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्। यस्तै छ, दिन चल्दैछ। तपाईँहरूले खोइ कुन्नी के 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 भन्नुभएको थियो, तपाईँहरूको जवाफ दिउँला भन्थे। तपाईँहरूको प्रश्नै मैले अहिले तत्काल बिर्सेँ, फेरि आएछ भने तपाईँहरूको जवाफ दिनेछु है त। खाना खाने आज्ञा अनुमति चाह्यौँ। ल
चटनी
ल है त।
ला झरो त हौ। मकैको भात र धनियाँ र टमाटरको चटनी,
च्वाचेको मासु।
साग र मकैको भात। कान बन्द गरेर खुलाउँ त कान, अकबरे टोकेर खुलाउँ त कान, कस्तो त होइन। आज बिहानदेखि कान बन्द भयो मेरो। के भयो?
गजब।
दाल त सबै खानु पऱ्यो।
खाऊ खाऊ।
तर नखानु दाल
हो,
सिद्रा चाहिँ नखानु भएको
अहिले यहाँ खालि यस्तै दाल भात।
मिठो
त्यो ढाडिएर बनाएको बेलामा त जम्मै खतम भएको होला, मजाले पाकेको हुनाले त्यस्तो भएको रहेछ है। फलमासु अलिक काँचो भएको भएदेखि चाहिँ
बिग्रिन्छ।
खानै हुँदैन थियो, पाकेको भएपछि यस्तो हुँदो रहेछ।
यति खानु दाल। नुन पनि ठिक्क भएछ, पाक्नु पनि ठिक्क गरेर पाक्यो। फलमासु खानु, फलमासु
खाऊ न।
ढाक्न सबै हाल्नु।
खाइदिउँ त।
अब अलिकति पक्यो होला होइन,
यो सक्यो कारकको के थियो
कति मिठो भएको थियो होइन?
बालुकायो अलिअलि।
छैन,
ल साथीहरू, खानापिना खाइसक्यो।
सिद्रा सिद्रा खानुभयो,
यिनको माइली बहिनी, मेरो माइली सालीको छोरी आज आइपुग्दैछ। यतिखेर चाहिँ झन्डै झन्डै धरान झऱ्यो होला, रतनछा डाँडा गाउँबाट। कान्छी साली हिजो पुगिन् काठमाडौँ, अस्ति नाइटमा चढेर आज सालीको छोरी भतिजी छोरी आउँदैछिन्। यस्तै छ आफ्नो आफ्नो कर्म भोगभाग भोग चलन गरेर खान पर्ने। कसलाई के गरेर खान जुर्या छ, कसलाई के गरेर खान जुर्या छ, यस्तै छ। हामी सबैले आफ्नो तौर तरिकाले बाँच्नुपर्ने। गोडिसक्यो। ल हामीले खानापिना खाइसक्यौँ, तपाईँहरूले खानुभयो कि खानु भएन? ल बिट मारिस्यो। यस्तो अरे आजको।
मिठो भयो सबै कुरा होइन? तपाईँलाई मिठो लाग्यो होला नि त।
र त चाटचुट पारेर खाएँ त, नभए त र्याल्याङ रुलुङ यही तिउन जस्तो पारेर छोडिहालिन्थ्यो नि।
तिन पनि मिठो थियो, भुँडी अगाइहाल्यो।
अगायो।
दाल यो बिर्सी गएँ मैले, अनि दाल लिएर खाएपछि डेम्मा भएँ, नभए यो खाइदिन्थेँ। मिठो थियो पनि तरकारी त। भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला। अनि मेरो कान घुवा घुवा गर्दैछ आज के भएर बिहानदेखिको।
अनि हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई।